Hello everyone, this is me Samrat KC, a second year MBBS student at Kathmandu Medical College, and welcome back to our channel KC Vlogs. So CA आउन चाहिँ धेरै दिन बाँकी छैन, तर एक्ज्याक्टली हामीलाई चाहिँ डेट कहिले भनेर चाहिँ कन्फर्म छैन। एमएससीले चाहिँ कुनै अफिसियल नोटिस निकालेको छैन कि यो डेटमा चाहिँ हुन्छ भनेर। तर ग्रुपहरूमा चाहिँ हल्ला छ कि लाइक असोज 10 अथवा हाम्रो चाहिँ असोज 17मा चाहिँ प्रोबेबल डेट हुनसक्छ भनेर। सो बेसिकली तिमीसँग चाहिँ अब 30-35 डेज मात्र बाँकी छ है बेसिकली। त्योभन्दा बढी पनि हुनसक्छ। बढी भयो भने त तिमीलाई नै रमाइलो, किनकि तिमीले चाहिँ फेरि रिभिजन पनि गर्न सक्छौ। तर अहिलेको लागि मेन्टालिटी के बनाएर जाऊ भन्दाखेरि तिमीसँग 30-35 डेज छ, असोज 10 अथवा असोज 17मा चाहिँ तिम्रो चाहिँ प्रोबेबली इक्जाम हुन्छ नै भनेर चाहिँ जाऊ है। सो अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब तिमीले मजाले अब असोज 10लाई चाहिँ फिक्स बनाएर चाहिँ पढ्न सुरु गर्नु पऱ्यो, रिभिजन स्टार्ट गर्नु पऱ्यो। I really do hope कि सबैको सिलेबस राम्रोसँग भइरहेछ होला। मलाई तिन चारजना भाइहरूले चाहिँ म्यासेज गरिरहेको हुन्छ कि दाइ, मैले त स्टार्टै गरेको छैन, अबदेखि स्टार्ट गरेपछि कस्तो होला भनेर। सो भाइ, यो भिडियो तिम्रो लागि हो स्पेसल्ली, किनकि तिमीले भन्यौ कि केही पनि पढेको छैन दा, 10 आइरहेछ, 10 कसरी आएछ भनेर म एकछिन चक्क परेँ। एकजना भाइ बहिनीहरूले मलाई चाहिँ के सोधिरहेको थियो भन्दाखेरि, दाइ, 30-40 हजार चाहिँ स्टुडेन्टहरू हुन्छन् रे, तिनीहरूसँग चाहिँ कसरी कम्पिट गर्ने भनेर। अब हेर है, अमृत सरले चाहिँ एउटा राम्रो कुरा चाहिँ उमा राख्नुभएको थियो, अमृत खनाल सरले। सो तिम्रो चाहिँ यो 30-40 हजार स्टुडेन्ट छन् नि, त्यो मध्ये 100 क्रस गर्ने कतिजना हुन्छ थाहा छ? 2500 मात्र के। अनि त्यसपछि त्यसमा पनि हाम्रो चाहिँ 150 क्रस गर्ने कतिजना हुन्छ थाहा छ? 350जना मात्र। अनि त्यसपछि हाम्रो चाहिँ 140 क्रस गर्ने चाहिँ 600जना मात्र। सो तिम्रो चाहिँ कम्पिटिसन एकदम कम छ कि तिमीलाई चाहिँ अहिले 100 प्लस मात्र चाहिएको होइन, त्यसको लागि चाहिँ तिमीले चाहिँ जस्ट 2500सँग मात्र कम्पिट गर्ने हो कि। अनि 100 प्लस ल्यायो भने लगभग लगभग तिम्रो चाहिँ काठमाडौँ भ्यालीभित्रको कलेजहरू चाहिँ फिक्स भइहाल्छ कि। अब 52.5देखि जुन चाहिँ हाम्रो चाहिँ पहिलाको चाहिँ कट अफ थियो, त्यहाँदेखि 100 बिचको चाहिँ मार्क्स ल्याउन सक्ने कतिजना स्टुडेन्ट थियो थाहा छ? 6129 स्टुडेन्ट मात्र थिए अरे है, ठिक छ। अनि त्यो मात्र होइन, नर्सिङमा तिमीले चाहिँ 100 प्लस ल्यायो भने तिम्रो चाहिँ ओपनमा चाहिँ आउने रहेछ है, ठिक छ। सो तिमीले चाहिँ अलिकति मिहिनेत गऱ्यो भने पनि तिम्रो चाहिँ राम्रो कलेज पाउन सक्छौ अथवा स्कलरसिप पनि पाउन सक्छौ। सो त्यो डराएर चाहिँ नलाग। किन डराएर छौ त? अब 100 प्लस ल्याउनु त अप्ठ्यारो नै छैन। अब तिमीले चाहिँ यति थाहा पाउनु पऱ्यो कि के के पढ्ने, कहाँदेखि पढ्ने, जुन चाहिँ अहिले मैले एक्सप्लेन गर्न गइरहेको छु। सो त्यति पढ्यो भने चाहिँ अब बाँकीको 30-40 दिन जति छ, त्यसमा चाहिँ राम्रो स्कोर गर्न सक्छौ। अरू उस्तै पढे, राम्रोसँग पढ्यो भने चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ कुनै एउटा मेडिकल कलेजमा चाहिँ पढ्न सक्छौ है। ओके, सो कुरा के भन्न चाहेँ भन्दाखेरि अहिले चाहिँ ड्रपको बारेमा सोच्दै नसोच है तिमीले चाहिँ, ठिक छ। मैले धेरैजनाले सोधिरहेको हुन्छ कि लाइक दाइ, मैले योचोटि सक्दैन होला, अर्कोचोटि चाहिँ ड्रप गर्न कस्तो होला। अहिले तिमीले चाहिँ 100% देऊ, सबै आफ्नो चाहिँ के कति सक्छौ गर के भाइ। अनि भोलि बिहान अर्को ड्रपमा चाहिँ तिम्रो नाम निस्केला ननिस्केला कहाँ फिक्स हुन्छ? तिमी बिरामी होला, केही होला अरे, ल फ्यामिलीमा केही म्याटर गर्ला, त्यत्रो पैसा नहोला, समथिङ केही होला, तिमी आउनै नपाउला, इक्जाम दिनै नपाउला। सो योचोटि नै तिमीले चाहिँ 100% दिने ट्राई गर। अहिले ड्रपको बारेमा नसोच, प्लसमा इक्जाम देऊ, रिजल्ट आउँछ, त्यसपछि चाहिँ अनि तिमीले चाहिँ फर्दर के गर्ने त्यसको बारेमा बल्ल सोच्ने हो। अहिले चाहिँ जस्ट इक्जामको बारेमा मात्र सोच। ओके, सो हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ 100 मार्क्स मात्र ल्याउनु चाहिँ एकदम सजिलो छ क्या। पहिलासम्म त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो सबभन्दा अगाडि जाऊँ जुलोजीमा है। जुलोजीमा तिमीले चाहिँ पछिसम्म चाहिने, हाम्रो चाहिँ एमबिबिएसमा अथवा नर्सिङहरूमा पनि चाहिने के छ भन्दाखेरि हाम्रो चाहिँ ह्युमन बायोलोजी र डिजिज है, ठिक छ। अब यसमा के हेर्नु पऱ्यो भन्दाखेरि digestive system, respiratory system, CVS, excretory, nervous system, sense organs, अनि त्यसपछि इन्डोक्रिनोलोजी अनि रिप्रोडक्टिभ सिस्टम। यी टपिकहरू सबलाई थाहा छ नै होला, प्लस टूमा पढेको हो। त्यसलाई नै फेरि एकचोटि रिभिजन गर, मोड्युल्सहरूदेखि पढ, होइन यो टपिकहरू पानी बनाऊ है, ठिक छ। त्यसपछि अनि माइक्रोबियल डिजिज र इम्युनोलोजी हेर। त्यसपछि एनिमल टिस्यु, एनिमल टिस्युदेखि डङ्गै तिमीलाई चाहिँ 4 मार्क्स आइसक्यो यहाँदेखि। अनि सेलेक्टेड एनिमल्स, सेलेक्टेड एनिमल्सभित्र के के पऱ्यो? प्लाज्मोडियम, अर्थवर्म, फ्रग, यिनीहरू पऱ्यो। यिनीहरूदेखि चाहिँ कति भन्दाखेरि हाम्रो चाहिँ डङ्गै 6 मार्क्स है, ठिक छ। 6 र 10 हाम्रो चाहिँ कति आइसक्यो? 6 र 4 10 आइसक्यो। यहाँ माथि हाम्रो चाहिँ माइक्रोबियल, हाम्रो चाहिँ डिजिज र इम्युनोलोजीदेखि हाम्रो चाहिँ एबाउटमा 19 मार्क्स यहाँदेखि आउँछ। ओके, अनि यसरी चाहिँ हाम्रो चाहिँ कति आयो भन्दाखेरि जुलोजीदेखि 29 मार्क्सको तिमीले चाहिँ कभर गरिसक्यौ है। जुलोजीदेखि हाम्रो चाहिँ आउट अफ 40 जुलोजीदेखि कति भन्दाखेरि 29 मार्क्स चाहिँ कभर गरिसक्यौ। अब चाहिँ नेक्स्ट केमा जाऊँ भन्दाखेरि बोटानीमा जाऊँ है, ठिक छ। बोटानीमा पनि धेरै टपिकहरू नहेर, पहिला सुरुमा चाहिँ सेल बायोलोजी हेर। सेल बायोलोजी तिमीले पढ्नै पर्छ, पछि पनि चाहिन्छ। त्यसमा चाहिँ सेल स्ट्रक्चर र सेल डिभिजनको बारेमा हेर। ओके, अब यो सेल स्ट्रक्चर र सेल डिभिजनदेखि हाम्रो चाहिँ कति मार्क्स छ भन्दाखेरि 5 मार्क्स छ।
त्यसपछि हाम्रो चाहिँ जेनेटिक्सभित्र पनि हाम्रो चाहिँ के हेर भन्दाखेरि मेन्डल्सको ल, linkage, crossing over, mutation, RNA, DNA सबै हेर। ओके, अनि यहाँदेखि पनि तिमीलाई चाहिँ कति मार्क्स छ भन्दाखेरि 6 मार्क्स छ है, ठिक छ। त्यसपछि अनि प्लान्ट फिजियोलोजीमा जाऊ। प्लान्ट फिजियोलोजीमा तिमीलाई चाहिँ फोटोसिन्थेसिस, रेस्पिरेसन, प्लान्ट हर्मोनको बारेमा हेर। योदेखि डङ्गै तिमीलाई चाहिँ कति मार्क्स आउँछ भन्दाखेरि 6 मार्क्स आउने भयो यहाँदेखि। ओके, त्यसपछि अनि इकोलोजीमा जाऊ। इकोलोजीदेखि हाम्रो चाहिँ डङ्गै चाहिँ कति मार्क्स आउँछ भन्दाखेरि 4 मार्क्स। यो सहज सबै सजिलो सजिलो टपिकहरू चाहिँ मैले राखिदिएको छु, सो that तिमीलाई चाहिँ अहिले पढ्न चाहिँ सजिलो होस् र स्कोर गर्न पनि सजिलो होस्। अनि हाई टपिक्सहरू नै राखिदिएको छु, so it will be beneficial for you है। ओके, सो यो सबै गरेर चाहिँ तिम्रो चाहिँ एबाउटमा चाहिँ कति आउने भन्दाखेरि 21 मार्क्स चाहिँ। मैले धेरै राखेन, किनकि बोटानी तिमीले अलि प्लान्ट डाइभर्सिटी, एनाटोमीहरू गाह्रो मान्न सक्छौ। त्यही भएर चाहिँ मैले 21 मार्क्स मात्र राखेँ है। अब हेर, 21 यहाँ थियो, अनि माथि चाहिँ 29। यहीँदेखि नै तिम्रो चाहिँ यहाँ बायोलोजीदेखि चाहिँ कति आइसक्यो भन्दाखेरि 29 र 21 गर्दाखेरि हाम्रो चाहिँ कति 50 मार्क्स आइसक्यो है। ओके, यहाँ दुइटा जुलोजी र बोटानीदेखि तिम्रो चाहिँ 80 मार्क्समा 50 मार्क्स ल्याइसक्यो। ओके, त्यसपछि जाऊ तिमी केमा भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा है। अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ के हेर भन्दाखेरि तिमीले चाहिँ सबै नेम रियाक्सनहरू चाहिँ हेर है। अनि त्यसपछि जिओसी हेर। जिओसी हेरेको फाइदा के छ भन्दाखेरि तिमीले चाहिँ नेम रियाक्सन बुझ्न एकदम सजिलो हुन्छ। यदि तिमीले चाहिँ नेम रियाक्सन अझसम्म हेरेको छैनौ र कतादेखि गर्ने आइडिया छैन भने चाहिँ मलाई चाहिँ भन होइन, ए कमेन्ट गर कि तिमीले चाहिँ लाइक अहिलेसम्म चाहिँ नेम रियाक्सन हेरेको छैन, so I will be making a video है। यदि तिमीलाई चाहिँ तिमीले अहिलेसम्म हेरेको छैन र सो तिमीले चाहिँ अहिलेसम्म चाहिँ हेरेको छैनौ भने चाहिँ please write in the comments होइन कि मलाई हामीलाई चाहिँ के नेम रियाक्सन चाहियो भनेर। So I will be making a video है। हाम्रो चाहिँ सबै नेम रियाक्सनहरू चाहिँ इन्क्लुड गर्ने गरेर मैले चाहिँ एउटा भिडियो बनाउन ट्राई गर्छु। अनि त्यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि नोमेनक्लेचर छ, आइसोमेरिजम छ, प्युरिफिकेसन, यो सबै चाहिँ के गरेर भन्दाखेरि हेर है। नोमेनक्लेचरदेखि सोधिरहेको हुन्छ, अनि प्युरिफिकेसन प्रोसेसदेखि। यहाँदेखि चाहिँ तिम्रो एबाउटमा 17 मार्क्स जतिको चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अर्ग्यानिक केमिस्ट्री चाहिँ यसरी नै कम्प्लिट भइदिन्छ है, ठिक छ, यति हेऱ्यो भने पनि। अनि त्यसपछि के हेऱ्यो भन्दाखेरि अरू नहेर, इनअर्ग्यानिक र हाम्रो चाहिँ फिजिकल अलिक तिमीले गाह्रो मानौँला, धेरै घोक्नुपर्ने हुन्छ इनअर्ग्यानिक। अनि फिजिकलमा चाहिँ अब न्युमेरिकलहरू हुन्छ, तिमीले चाहिँ याद गर्न के अरे फर्मुलाहरू याद गर्न चाहिँ गाह्रो मान्छ भने चाहिँ तिमीले चाहिँ एनालाइटिकल केमिस्ट्री भयो हेर। एनालाइटिकल केमिस्ट्री कति मार्क्सको छ भन्दाखेरि 3 मार्क्सको, एप्लाइड केमिस्ट्री 3 मार्क्सको छ है। एनालाइटिकल केमिस्ट्रीमा चाहिँ टाइट्रेसन हेर, टाइट्रेसनको टाइप हेर। अनि त्यसपछि केमिकल टेस्टहरू हेर। केमिकल टेस्टमा बायोकेमिकल टेस्ट, डिस्टिङसन टेस्ट, अरू अरू के के टेस्टहरू छन् नि त्यो सबै हेर। अनि त्यसपछि हाम्रो चाहिँ के हेर भन्दाखेरि टेक्निक अफ सेपरेसन, सेपरेसनको टेक्निकहरू जस्तो फिल्ट्रेसनहरू छ नि त्यो सबै हेर। यतिदेखि चाहिँ हाम्रो चाहिँ 3 मार्क्सको चाहिँ 3 मार्क्स सोध्छ। अनि त्यसपछि एप्लाइड केमिस्ट्रीमा जाउँ। अब एप्लाइड केमिस्ट्रीमा चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ फन्डामेन्टल अफ एप्लाइड केमिस्ट्री र म्यानुफ्याक्चरिङ प्रोसेसहरू हेर्नु पऱ्यो है, ठिक छ। त्यसपछि के हेर्नु पऱ्यो भन्दाखेरि एप्लाइड केमिस्ट्रीमा नन मेटल्स, मेटल्स र कम्पाउन्ड्सहरू चाहिँ हेर्नु पऱ्यो है, ठिक छ। अनि त्यसपछि अर्को के हेर्नु पऱ्यो भन्दाखेरि chemistry in service to mankind चाहिँ हेर्नु पऱ्यो है, ठिक छ। यसरी चाहिँ यति हेऱ्यो भने चाहिँ तिम्रो चाहिँ 3 मार्क्स यहाँदेखि चाहिँ कम्प्लिट हुन्छ है, ठिक छ। यो सजिलो टपिकहरू छ एप्लाइड केमिस्ट्री र एनालाइटिकल केमिस्ट्री, आफै हेरेर पनि बुझ्छौ। मोड्युल्सहरू हेर, नत्र पनि हाम्रो चाहिँ युट्युबतिर भिडियो पनि छन्, त्यो एकचोटि चेक गर। ओके, यसरी चाहिँ के भयो भन्दाखेरि तिम्रो चाहिँ हाम्रो चाहिँ केमिस्ट्रीमा 17, त्यसपछि 3 3 गर्दाखेरि हाम्रो चाहिँ कति भन्दाखेरि हाम्रो 23 मार्क्स चाहिँ यहीँ कभर भइसक्यो। ओके, अर्ग्यानिक केमिस्ट्रीदेखि नै 50 मार्क्स नै धेरै पनि पर्दैन कि तिमीले चाहिँ जस्ट 100 कटाउनुको लागि इजी इजी टपिक मात्र हेरेर गए पनि पुग्छ। ओके, अब त्यो दोस्रो कुरा चाहिँ तिमीलाई म भनिदिन्छु, तिमीले एकचोटि हेऱ्यौ कुनै टपिक र हेरेर तिमीले छोडिदियो भने चाहिँ अब त्यो फेरि पढ्दाखेरि तिमीलाई नौलो हेरे नौलो लाग्छ। सो तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अहिले भर्खरै तिमीले चाहिँ जस्तो कि मानिदिउँ तिमीले चाहिँ के हेऱ्यौ भन्दाखेरि chemistry in service to mankind हेऱ्यौ अरे। अब चाहिँ के गर्यो भन्दाखेरि त्यो भ्याउने बित्तिकै हाम्रो चाहिँ एमसिक्यू गर्नतिर लाग्यो क्या। सो तिमीलाई चाहिँ अथवा तिमीले चाहिँ यस्तो पनि गर्न सक्छौ, पहिलासम्म यसको एमसिक्यू हेरेर त्यसपछि अनि यसको चाहिँ थ्योरी पोर्सन पनि कभर गर्न सक्थ्यौ। मैले त्यसरी नै गर्थेँ पहिला। ओके, अनि त्यसरी पनि गर्न सक्छौ, त्यसरी चाहिँ लङ्गर टाइम चाहिँ रिटेन हुन्छ कि जस्तो लाग्छ है मलाई। ओके, सो त्यही हो, त्यो बानी बसाल। अब रिभिजन गर्ने बानी पनि बसाल कि आज पढेको चाहिँ भोलि रिभाइज गर्ने, अनि आज र भोलि पढेको पर्सिचोटि रिभाइज गर्ने, त्यो एउटा स्ट्राटेजी टाइपले चाहिँ जाऊ है तिमी। ओके, अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि फिजिक्सको है। फिजिक्समा चाहिँ तिमीले के हेर भन्दाखेरि मोडर्न फिजिक्स हेर। मोडर्न फिजिक्सदेखि तिम्रो डङ्गै 12 मार्क्स, 12 मार्क्स यहीँ कभर भइहाल्छ। अनि त्यसपछि हाम्रो चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सदेखि हाम्रो चाहिँ 7 मार्क्स है, ठिक छ। यसरी चाहिँ मोडर्न फिजिक्समा अब तिमीले चाहिँ के के हेर्नु पऱ्यो भन्दाखेरि न्युक्लियर फिजिक्स हेर्नु पऱ्यो, इलेक्ट्रोन्स हेर्नु पऱ्यो, फोटोन्स हेर्नु पऱ्यो, क्वान्टाइजेसन अफ चार्ज हेर्नु पऱ्यो, रेडियो एक्टिभिटी हेर्नु पऱ्यो, सेमी कन्डक्टर हेर्नु पऱ्यो, लजिक गेट्सहरू हेर्नु पऱ्यो, अनि पार्टिकल फिजिक्स। यो सबै टपिकहरू चाहिँ इजी टपिकहरू हुन् र मार्क्स ग्र्याब गर्न एकदम सजिलो छ कि मोडर्न फिजिक्सदेखि। सो तिमीले चाहिँ 12 मार्क्स चाहिँ इजी आउँछ यहाँदेखि। त्यही भएर चाहिँ पहिलासम्म चाहिँ मोडर्न फिजिक्स हेर, अरू हेर्न नलाग। अनि त्यसपछि के गर भन्दाखेरि हिट र थर्मोडाइनामिक्स हेर, त्यहाँदेखि चाहिँ 7 मार्क्स आएको हुन्छ। के के हेर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ first law, second law of thermodynamics हेर्नु पऱ्यो, थर्मल एक्सपान्सन हेर्नु पऱ्यो, क्वान्टिटी अफ हिट हेर्नु पऱ्यो, आइडल ग्यास हेर्नु पऱ्यो। आइडल ग्यासपछि हाम्रो चाहिँ थर्मल इनर्जी, हिट, टेम्परेचर, अनि त्यसपछि हिट फ्लो र हाम्रो चाहिँ के हेर्नु पऱ्यो, थर्मोमिटरहरू हेर्नु पऱ्यो। यी सबै टपिक हेऱ्यो भने तिम्रो चाहिँ एफर्टमा 7 मार्क्स जति कभर हुन्छ।
अनि यसरी चाहिँ तिमीले चाहिँ 19-20 मार्क्स चाहिँ हाम्रो चाहिँ फिजिक्सदेखि इजिली ग्र्याब गर्न सक्छौ है। अरू टपिक्स पनि इजी इजी छन्। के अरे हाम्रो चाहिँ इलेक्ट्रोन, सरी, हाम्रो चाहिँ वेभ्स र अप्टिक्सहरू त्यो हेर्न सक्छौ भने त्यो पनि हेर। तर मैले चाहिँ के के गर्न भन्दाखेरि धेरै चाहिँ उ गरेन, सो that तिमीलाई चाहिँ अहिले टार्गेट चाहिँ के हो भन्दाखेरि 100 मार्क्स मात्र हो र तिमीले चाहिँ केही हेरेको छैन भन्यो, त्यही भएर चाहिँ मैले यति मात्र टपिक भनेको है तिमीलाई। सो हेर त, तिम्रो चाहिँ के के कति भयो भन्दाखेरि तिम्रो चाहिँ पहिला 50 मार्क्स चाहिँ हाम्रो चाहिँ बायोलोजीको थियो। त्यसपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ 23 मार्क्स चाहिँ, 23 मार्क्स चाहिँ हाम्रो चाहिँ कहाँदेखि? केमिस्ट्रीदेखि। त्यसपछि 19 मार्क्स चाहिँ हाम्रो चाहिँ कहाँदेखि भन्दाखेरि हाम्रो चाहिँ फिजिक्सदेखि आयो। अब हेर, म्याथको चाहिँ तिमीले चाहिँ कहाँदेखि गर्नु पऱ्यो भन्दाखेरि स्याटरडे स्याटरडे मक टेस्टहरू दिइरहेको छ नि, त्यति गऱ्यो। हाम्रो चाहिँ कुन जुनसुकै इन्स्टिट्युटको भए पनि तिमीले चाहिँ मक टेस्टहरू दिइरहेको छ भने चाहिँ एटलिस्टमा पनि तिम्रो चाहिँ 10+ ल्याउनुदेखि कसैले रोक्दैन, बुझेर गरेर छ भने। अब हातहालमा 1, 2, 3 गरेर गरेर छ भने त नहोला, होइन? राम्रोसँग चाहिँ हेर, सजिलो आएको हुन्छ। त्यस्तो 10 मार्क्स जसले पनि मिलाउने टाइपको आएको हुन्छ कि। सो एकचोटि चाहिँ मक टेस्टहरू हेर, एनालाइज गर, अनि त्यसपछि नत्र युट्युबतिर हेर्दा पनि हुन्छ। ओके, अब यति नै गऱ्यो भने चाहिँ हाम्रो चाहिँ कति आइसक्यो भन्दाखेरि 5, 6, 7, 8, 9, 10 भनेपछि हाम्रो चाहिँ 102। अब यतिमा चाहिँ अब तिम्रो अलिअलि बिग्रेला अरे, हाम्रो चाहिँ एबाउटमा तिम्रो चाहिँ 100 मार्क्स चाहिँ कतै जाँदैन। यसरी गऱ्यो भने चाहिँ तिम्रो चाहिँ एबाउटमा चाहिँ 100 मार्क्स चाहिँ इजिली ग्र्याब गर्न सक्छौ, ठिक छ। अब यति गरेर चाहिँ पुग्छ नै? पहिलासम्म चाहिँ मैले अघि नै भनिसकेँ, यो सबै तिमीले एकचोटि पढेर हुँदै हुँदैन है। तिमीले आज पढ्यो, भोलि बिर्सिहाल्छौ। हामीले अहिले हेर, एमबिबिएसमा चाहिँ सेकेन्ड इयरमा अस्ति भर्खरै चाहिँ के भयो थियो भन्दाखेरि हाम्रो चाहिँ पेपर भएको थियो कि उसको जिआइटीको पेपर भइरहेको थियो हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टमको त्यो हुनुको लागि, होइन। ओके, डाइजेस्टिभ सिस्टमको भइरहेको थियो। अनि मैले अगाडि पेपर, हाम्रो चाहिँ पेपर भएको थियो, त्यसपछि सेमेस्टर भएको थियो। मैले पेपरमा पढेको कुरा सेमेस्टरमा सब खाइसकेको थिएँ। सो तिमीले चाहिँ एकचोटि फेरि हेर्नु भने चाहिँ जसले पनि बिर्सिन्छ कि जत्रो ठुलो टपर होस्, हाम्रो चाहिँ ऱ्याङ्क 1 ल्याउने नै किन नहोस्, बिर्सिन्छ यदि तिमीले चाहिँ रिभिजन गर्न भने। अब त्यही हो, पहिलासम्म चाहिँ के गर भन्दाखेरि कि त एमसिक्यू गरेर चाहिँ थ्योरी गर, कि त थ्योरी गरेर एमसिक्यू गर, अनि त्यसलाई त्यो चिजलाई चाहिँ रिभिजन गर के। ओके, रिभिजन गर्नु भने त कामै छैन। अनि त्यसपछि एमसिक्यू जति सक्छौ धेरै गर्ने ट्राई गर, मक टेस्ट गर। अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा पास्ट इयर क्वेसन गर, कम्प्लिट सोल्युसन गर है। यो दुइटा कुरा चाहिँ छोड्दै नछोड। अबको टाइम भनेको चाहिँ लास्टको एक महिना हो। अब चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि कम्प्लिट सोल्युसन लिनु पऱ्यो, पुरानो एउटा चाहिँ सेट निकाल्नु पऱ्यो। जस्तो कि हाम्रो चाहिँ 22, 23को चाहिँ के गर भन्दाखेरि सेट निकाल, त्यति बेलाको सेट निकाल। अनि त्यसपछि 3 our time allocate गर। पुरै हाम्रो चाहिँ लाइक इक्जाम हलमै बसे जसरी तिमीले चाहिँ 3 our time allocate गर। अनि त्यसपछि मजाले इक्जाम देऊ, हप्ताको एटलिस्टमा दुई तिनवटा इक्जाम देऊ। त्यसपछि तिमीलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यति 3 आवर्समा कसरी बस्ने, कसरी चाहिँ टाइम युटिलाइज गर्ने र कसरी चाहिँ हाम्रो चाहिँ टाइम डिस्ट्रिब्युसन गर्ने, त्यो एउटा मेन्टालिटी बसेको हुन्छ कि so that it will be helpful for you कि पछि इक्जामको टाइममा तिमी आत्तिनौ। अनि त्यसपछि तिमीले चाहिँ बब्लिङ गर्ने टाइमहरू सबै चाहिँ पहिलेदेखि नै हाम्रो चाहिँ फिक्स गरेको हुन्छ नि। सो तिमीलाई चाहिँ एकदम फाइदा हुनेवाला छ। सो त्यसरी चाहिँ उ गर। अनि अर्को कुरा चाहिँ कम्प्लिट सोल्युसन चाहिँ कसरी पढ्ने है, ठिक छ। यो एउटा क्वेसन छ अरे है, कम्प्लिट सोल्युसनमा चाहिँ दिएको अरे है, ठिक छ। यो केयु 2010मा चाहिँ सोधेको रहेछ। हाम्रो चाहिँ युरोजेनाइटल डक्ट्सहरू चाहिँ केले लाइन गरेछ भनेर चाहिँ सोधेको छ। हामीलाई चाहिँ यसरी चाहिँ चारवटा अप्सन दिएको हुन्छ नि। अब तिमीले चाहिँ कम्प्लिट सोल्युसन गर्ने बेला चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ यदि यो कुन चाहिँ हो भनेर चाहिँ तिमीलाई आउँछ भनेपछि ठिक छ। अब के गर भन्दाखेरि यो यसको एन्सर चाहिँ कुन हुन्छ कमेन्ट गर है। ओके, तिमीलाई चाहिँ कुन यो चारवटा मध्ये चाहिँ कुन चाहिँ एन्सर राइट हो भनेर तिमीलाई थाहा छ भने चाहिँ ठिक छ, एकदम राम्रो। र अरू तिनवटा चाहिँ कति बेला हुन्छ भनेर थाहा छ भने त्यो पनि एकदम राम्रो हो है। तर तिमीलाई त थाहा छैन लाइक यो चाहिँ कुन चाहिँ एन्सर हो एबिसिडीमा भनेपछि तिमीले चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि कुन चाहिँ राइट छ। पहिला सुरुमा चाहिँ यो फर्स्ट नम्बरको एन्सर चाहिँ कति बेला राइट हुन्छ, यो सेकेन्ड नम्बरको एन्सर कति बेला राइट हुन्छ, यो थर्ड नम्बरको एन्सर कति बेला राइट हुन्छ र फोर्थ नम्बरको एन्सर चाहिँ कति बेला राइट हुन्छ, एटलिस्टमा यति थाहा पाउनु पऱ्यो। त्यसको लागि तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि क्वेसन मात्र क्वेसन हेरेर एन्सर मात्र हेरेर भएन, त्यसको चाहिँ हिन्ट्स र सोल्युसनहरू हुन्छ नि, त्यो पोर्सन पनि हेर्नु पऱ्यो है। किनकि कहिलेकाहीँ हिन्ट्स र सोल्युसनदेखि पनि कम्प्लिट सोल्युसनको आएको हुन्छ क्वेसन। सो त्यही भएर चाहिँ तिमीले चाहिँ त्यहाँको त्यो कम्प्लिट सोल्युसन पानी पानी पढ्नु पऱ्यो, पास्ट इयर क्वेसन सबै हेर्नु पऱ्यो। अनि अर्को फाइदा के हुन्छ भन्दा कम्प्लिट सोल्युसनको, अब तिमीले यत्रो हाई टपिकहरू पढ्यो भने तर तिमीले चाहिँ के गर्यो, पहिलासम्म त एमसिक्यू हेऱ्यो, एमसिक्यू गरेपछि तिमीलाई at the end of the day तिमीलाई चाहिँ इक्जाममा सोध्ने भनेको के हो, एमसिक्यू हो कि होइन। सो तिमीलाई चाहिँ एउटा चाहिँ लाइक हेल्पफुल हुन्छ कि लाइक तिमीले चाहिँ एमसिक्यूसँग चाहिँ ट्याकल गर्न सक्ने है, त्यो एबिलिटी चाहिँ तिम्रो बनिरहेको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, कम्प्लिट सोल्युसन हेरिसकेपछि तिमीले चाहिँ पास्ट इयर क्वेसन हेरिरहेको हुन्छ, त्यसपछि तिमीलाई चाहिँ एटलिस्ट कस्तो खाले क्वेसन आउँछ भनेर चाहिँ टाइप अफ क्वेसन चाहिँ तिमीलाई चाहिँ प्रेडिक्ट गर्न सजिलो हुन्छ कि यति लेभलमा आउँदो रहेछ, यस्तोसम्म आउँदो रहेछ, यति डेप्थमा चाहिँ पढ्नु पर्दो रहेछ भनेर चाहिँ तिमीलाई हेल्पफुल हुन्छ। सो त्यो चाहिँ गर है। अनि त्यसपछि राम्रोसँग चाहिँ पढ भाइ बहिनी हो, एकदम राम्रोसँग। अहिले चाहिँ अब उनी भयो, तिमी चाहिँ के अरे वनवासमै गएर बस होइन, सबै बन्द गरिदेऊ, फेसबुक सेसबुक यताउति होइन, के के छ तिम्रो चाहिँ होइन, आइपिएल साइपिएल होइन, सबै बन्द गरिदियो अहिलेको लागि। अब पुरै ध्यान चाहिँ केमा लगाऊ भन्दाखेरि हाम्रो चाहिँ इक्जाममा लगाऊ। इक्जाम राम्रो भयो भने त दसैँको बिदामा चाहिँ चट्ट घर गएर होइन, आनन्दले जे जे मन छ तिमीलाई चाहिँ सब गर्न पाउँछ होइन। अहिलेको लागि चाहिँ के गर्नु भन्दाखेरि सबै बन्द गरिदेऊ, राम्रोसँग चाहिँ पढ। केही अप्ठ्यारो भएपछि message, you can message me in Insta, WhatsApp अथवा हाम्रो चाहिँ जता पनि म्यासेज गर्न सक्छौ। So feel free to message. अनि केही प्रब्लम, अरू कुनै प्रब्लम अथवा क्वेरी छ भने चाहिँ you can also write in the comment section, okay? So that's all guys होइन। अनि कसैलाई केही अप्ठ्यारो भइरहेको छ भने चाहिँ भन्यो, अल the best होइन, राम्रोसँग चाहिँ पढ, ओके।